रङ छ्याप्नेहरूसँग होइन, रङ फेर्नेहरूसँग सजग रहनुहोला। फागु पूर्णिमाको धेरै धेरै शुभकामना छ। आज काठमाडौँ लगायत थुप्रै ठाउँमा तपाईँले होली खेल्दै हुनुहुन्छ होला, खेलिसक्नुभयो होला र भोलि थुप्रै तराईका ठाउँमा होली खेलिँदैछ। र यति बेला रङहरूको पर्व होली सँगसँगै चुनाव पनि लागेको छ। त्यस कारणले गर्दा सजग भएर होली खेल्नुहोला। आज राति 12 बजेपछि मौन अवधि सुरु हुँदैछ। अब कुनै पनि उम्मेदवारले, व्यक्तिले चुनावको प्रचार प्रसार सामाजिक सञ्जालमा वा माइकिङ गर्दै गर्न पाउने छैनन्। त्यस कारणले गर्दा चुनाव पनि आउँदैछ, त्यसमाथि होली पर्व छ, सजग भएर खेल्नुहोला। र मैले सुरुवातमै भने, रङ छ्याप्नेहरूसँग होइन, रङ फेर्नेहरूसँग सजग रहनुहोला। तपाईँको जिन्दगी सुखद तरिकाले अगाडि बढ्छ। तपाईँलाई ह्याप्पी होली छ। र होली पर्व सँगसँगै यो जुन कलर छ, यो कलर चुनावपछि पनि हामीले मजाले लगाउन पाइयोस् र तपाईँले चाहनुभएका उम्मेदवारले जितेपछि खुसी हुँदै फेरि अबिर खेल्न पाइयोस्, हाम्रो शुभकामना छ। देशभर राजनीतिक रूपमा कुन उम्मेदवारले कसरी चुनाव जित्छन् वा हार्छन् भन्ने प्रक्षेपणहरू भइरहेका छन्, तपाईँले हेरिरहनु भएको होला। अब त्यो मिल्छ या मिल्दैन, प्रक्षेपण कति सफल हुन्छ कति असफल हुन्छ, त्यसको लागि 21 गतेसम्म कुर्नुपर्छ। तर यति बेला जनताले जुन तरिकाले भोट गर्ने तयारी गरिरहेका छन् त्यसले पक्कै पनि देशलाई नयाँ तरिकाले अगाडि बढाउनेछ र हामीले जुन तरिकाले शान्त, सुरक्षित, भ्रष्टाचारविहीन, त्यसपछि गएर सुशासन भएको देशको कल्पना गरिरहेका छौँ त्यो पुरा हुनेछ। नयाँ आउने उम्मेदवारहरू, नयाँ आउने नेता सांसदहरूले, मन्त्री प्रधानमन्त्रीले पक्कै पनि त्यो कुरा बुझ्नेछन् भन्ने हाम्रो अपेक्षा छ। तपाईँलाई फेरि होली पर्वको शुभकामना। यो सँगसँगै आउनुहोस्, आज कला क्षेत्रमा दिनभर के कस्ता गतिविधि भए हामी तपाईँलाई जानकारी गराउनेछौँ। दर्शकवृन्द, चलचित्र आबाट आमाले बक्स अफिसमा आज होलीको दिनमा पनि राम्रै व्यापार गरिरहेको छ। दर्शकहरूको साथ यो सिनेमाले राम्रै पाइरहेको छ र राम्रै पाइरहँदाखेरि तपाईँलाई थाहा छ, चलचित्र आबाट आमाले चलचित्र जेरी अनटपले बनाएको 12 करोड 24 लाखको जुन ग्रस कलेक्सन थियो त्यसलाई तोडिसकेको अवस्था छ, त्यसलाई अब उछिनिसकेको अवस्था छ। उसो भए अब पल शाहले कुन रेकर्ड पछ्याइरहेका छन् त? तपाईँलाई पक्कै पनि यो कुराले एकतर्फ चासो लाग्ला। तपाईँलाई जानकारी गरौँ, नायक पल शाह अब आफ्नै रेकर्डको पछि पछि दौडिरहेका छन्। त्यो रेकर्ड हो शत्रु गतेको। चलचित्र शत्रु गतेले बनाएको एउटा व्यापारिक रेकर्ड थियो जुन पल शाहको करियरमा सर्वाधिक धेरै कमाउने सिनेमाको त्यो रेकर्ड बनेको थियो। तपाईँलाई म जानकारी गराउँछु, पल शाह अभिनीत चलचित्र शत्रु गतेले बक्स अफिसमा 12 करोड 65 लाख 82 हजार 135 रुपियाँको ग्रस कलेक्सन गरेको थियो। अब यो रेकर्डलाई भेट्टाउनको लागि पल शाह पछ्याइरहेका छन् र मलाई लाग्छ अबको केही दिनमा शत्रु गतेको रेकर्डलाई पनि पल शाहले जित्नेछन् र आफ्नै करियरमा सर्वाधिक कमाई गर्ने चलचित्रको रेकर्ड जुन छ त्यसलाई उनले तोडेर आबाट आमा उनको करियरमा सर्वाधिक धेरै कमाई गर्ने चलचित्रको रेकर्ड बनाउन सफल हुनेछ। यो पल शाहको करियरको लागि नै निकै ठुलो टर्निङ पोइन्ट हो र पल शाहलाई हिजोसम्म फ्लप भनिन्थ्यो, नचलेको नायक भनिन्थ्यो, पल शाह चल्दैनन् भनिन्थ्यो, तर आज पल शाहले यो वर्षको सर्वाधिक कमाई गर्ने दोस्रो सिनेमातर्फ आफूलाई उक्लाइसकेका छन् भने आफूलाई बनाएको शत्रु गतेको रेकर्डलाई उनले तोड्ने तयारी गरेका छन्। दर्शकवृन्द, यसरी हेर्दा पल शाहको करियरको लागि आबाट आमा विशेष छ र आबाट आमा 2 जुन दसैँमा रिलिज गर्ने घोषणा गरिएको छ, यसको पनि छायाङ्कन वैशाखबाट, सायद वैशाख जेठबाट सुरु हुनेछ होला। तर आबाट आमाबाट पल शाहले मात्र होइन, चन्द्र पन्तले पनि राम्रै पैसा कमाएका छन्। उषा उप्रेतीको लागि करियरमा निकै सुखद बनेको छ। त्यस्तै गरी विपना थापा नेपाली फिल्म इन्डस्ट्रीको कमब्याक गर्ने नायिकाहरूमा सर्वाधिक सफल नायिका बनिसकेको अवस्था छ र प्रदीप राउत, साइग्रेस पोखरेल, सिम्रन पन्तको लागि पनि यो सिनेमा सुखद बनेको छ। आफ्नै रेकर्ड पछ्याउँदैछन् पल शाह, के त्यो तोड्लान् त? हामी प्रतीक्षा गरिरहेका छौँ। दर्शकवृन्द, चलचित्र राम नाम सत्य जुन चैतको 27 गतेबाट रिलिजमा आउँदैछ र राम नाम सत्यको गीतले यति बेला दर्शकहरूको लागि एक प्रकारले भन्नुपर्दा स्लो पोइजनको रूपमा काम गरिरहेको छ। आजसम्म यसको निर्माण पक्षले यो गीतमा एक रुपियाँ बुस्ट गरेको छैन, एकदम अर्ग्यानिक भ्युज छ र यो अर्ग्यानिक भ्युज पुगेको छ 10 लाख। राम नाम सत्यको धागोले बाटेको भन्ने गीतलाई दर्शकहरूले यसरी मन पराउनु भएको छ कि आज तपाईँले टिकटकमा गएर हेर्नुभयो भने यो गीत चुनावको यस्तो समयमा पनि एकलौटी रूपमा गीत सङ्गीतमा राज गरिरहेको छ, टिकटकमा राज गरिरहेको छ।
र यो गीतलाई मैले यो खबर तयार गर्दासम्म त 11 लाखभन्दा बढीले हेरिसक्नु भएको अवस्था छ। गीतले 11,34,000 भन्दा बढी भ्युज मैले यो रिपोर्ट बनाउँदाखेरि पाइसकेको छ। हिजो बेलुका मात्र 10 लाख कटेको थियो, हेर्नुहोस् त 24 घन्टा नबिती फेरि 1,34,000 भन्दा बढी भ्युज बढिसकेको अवस्था छ। भनेपछि यो गीत कुन तरिकाले भाइरल भइरहेको छ र दर्शकहरूको मनमा कसरी यो गीत स्लो पोइजनको रूपमा बसिरहेको छ भन्ने कुरा पनि हो। र आजका दिनमा पनि विराज भट्टको क्रेज, विराज भट्टलाई किन यसै बाघ भनिन्छ भन्ने कुरा यहाँबाट पुष्टि हुन्छ। उनी एक्सनका नायक हुन्, तर यो रोमान्टिक खालको एउटा रमाइलो गीत छ, लोक प्याटर्नमा तर रोमान्टिक गीत छ। यो गीतले पनि दर्शकहरूको मनमा आगो पालिरहेको छ र यही गीत निर्माण पक्षले अब रिलिज हुन लागेको गीतभन्दा यो त अलिक कमजोर होला भन्ने सोचेको थियो, तर यही गीत नै भाइरल भइरहेको छ, यही गीतले आगो बालेको छ र यसले युट्युबमा 11 लाखभन्दा बढी भ्युज पाएको छ। टिकटकको त कुरै नगर्नुहोस्, टिकटकमा त यसले फाँडेको छ। चुनावको बेलामा यति बेला सबै जनता चुनावमा लागेको बेलामा पनि यो गीत यस्तो चलिरहेको छ। भनेपछि विराज भट्ट र सुपुष्पा भट्टको जोडीलाई दर्शकले युट्युबमा मन पराए। मलाई लाग्छ यो गीतको कारणले गर्दा पनि हलमा आउने दर्शकको सङ्ख्या उल्लेख्य रूपमा वृद्धि हुनेछ। र माइकल चन्द, जसले यो सिनेमा निर्देशन गरेका हुन् दर्शकवृन्द, र माइकल चन्द पहिलो सिनेमाबाटै आफूले म कुन लेभलको डिरेक्टर हुँ भन्ने कुराको प्रमाणित गर्ने तयारीमा छन् दर्शकवृन्द। चलचित्र रामनाम सत्यबाट विराज भट्ट, सुपुष्पा भट्ट, त्यस्तै गरी फिल्ममा तपाईँले सुशील श्रेष्ठ, दिव्या रायमाझी, आयुष सिंह ठकुरी, खुसी कार्की लगायत थुप्रै कलाकारलाई पाउनुहुन्छ। प्रशान्त ताम्राकार, सुनिल थापा छन्। र तपाईँलाई एउटा कुरा म आज खुलासा गरिदिन्छु, यो सिनेमाको ट्रेलर आउँदैछ केही दिनमा र यो ट्रेलर हेरिसकेपछि म यति भन्छु कि यो सिनेमाको ट्रेलर धाँसु छ। तपाईँले विराज भट्टलाई यो एक्सन अवतारमा यसभन्दा अगाडि देख्नु भएको थिएन, त्यो खालको ट्रेलर बनेको छ। मेकिङ वाइज रूपमा, हरेक वाइज रूपमा र डाइलेग वाइज रूपमा पनि फेरि रामनाम सत्यले आगो बाल्नेवाला छ, बजार तताउनेवाला छ। यो तपाईँ प्रतीक्षा गर्नुहोला। श्वेता विमली र उपेन्द्र साई सिनेमाका निर्माता हुन् दर्शकवृन्द र सिनेमा रामनाम सत्यको गीत धागोले बाटेकोले 10 लाख बढी भ्युज पाएको छ। र यो गीतमा तपाईँले बाबुल गिरी र रचना रिमालको स्वर सुन्नुहुन्छ। डाक्टर डिआर उपाध्यायको शब्द छ भने बाबुल गिरी नै यसका सङ्गीतकार हुन्। चलचित्र रामनाम सत्यको टिमलाई धेरै धेरै शुभकामना, बधाई छ। र यो गीत चले जस्तै चैतको 27 गते सिनेमाले पनि बक्स अफिसमा एक प्रकारले भन्नुपर्दा विस्फोटक व्यापार गर्नेछ, हाम्रो शुभकामना छ। दर्शकवृन्द, चैतको 13 गतेबाट रिलिजमा आउन लागेको चलचित्र हामी तीन भाइको आज टिजर रिलिज भएको छ। होलीको अवसर पारेर यसको टिजर रिलिज गरिएको हो ओएसआर डिजिटलबाट। टिजरमा एउटा गाउँका तीन भाइको कथालाई प्रस्तुत गरिएको छ। विनोद नेउपाने, कुशल विष्ट र फलित राई एकदमै मिल्ने छन्। उनीहरू खेतबारी गोरुले झैँ आफै नारिएर जोतिरहेको देखिन्छ, मानव उनीहरू त्यो धेरै मिल्छन्। आमा बुबाको माया नपाएका यी तीन भाइमध्ये एक दाजु विनोदसँग खटपट पर्छ। त्यसपछि के हुन्छ, भाइहरूको विवाहपछि सम्बन्ध कसरी खटपट आउँछ, कस्तो खालको सङ्घर्ष सुरु हुन्छ भन्ने कथा यो सिनेमाले प्रस्तुत गरेको छ र एकदमै मार्मिक छ। हेर्दा कमेडी मार्मिक कथामा यो फिल्म बनेको अनुमान लगाउन सकिन्छ। मधुसूदन भट्टराई निर्देशित यस फिल्ममा लक्ष्मी बर्देवा, आसमा गिरी, जानवी बस्नेत, राजुराम पौडेल, रविन्द्र झा, विष्णु सापकोटा लगायत कलाकारको पनि अभिनय छ। प्रसिद्धि सिने आर्ट्स प्रालीको ब्यानरमा निर्माण भएको यो फिल्मको निर्मातामा त्रिरत्न श्रेष्ठ र मनोज श्रेष्ठ रहेका छन्। दर्शकवृन्द, कार्यकारी निर्माता विक्रम तामाङ रहेका छन्। दर्शकवृन्द, साजिद महत प्रस्तुतकर्ता रहेको यो फिल्मको पटकथा संवाद शिवम अधिकारी लेखेका हुन्। शिव ढकालले खिचेको यस फिल्मको सम्पादन बनी शाहले गरेका हुन् भने साफ शक्ति बाबुल गिरीको यसमा सङ्गीत रहेको छ। कमल राई यो फिल्मका नृत्य निर्देशक हुन् भने देव महर्जनको यसमा द्वन्द्व रहेको छ। दर्शकवृन्द, तपाईँलाई जानकारी गराएँ हामी तीन भाइ जसको टिजर रिलिज भएको छ, जहाँ दाजुभाइको सम्बन्ध, उनीहरूबीचको सङ्घर्ष, त्यसपछि आउने खटपटलाई प्रस्तुत गरिएको छ। चैतको 13 गतेबाट हामी तीन भाइ आउँदैछ। हामी तीन भाइको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, फागुनको 29 गतेबाट रिलिजमा आउन लागेको चलचित्र लालिमाको ट्रेलर रिलिज गरिएको छ। यो सिनेमाको ट्रेलरले सार्वजनिक भएको केही समयमै आफूलाई ट्रेन्डिङको नम्बर 5 मा समेत पार्न सफल भएको छ। रोशन मिराजको लेखन निर्देशनमा तयार भएको यो सिनेमाले यौनकर्मीहरूको वास्तविकतालाई पर्दामा उजागर गरेको छ। यो सिनेमाको शीर्ष भूमिकामा रोशनी कार्कीले काम गरेकी छन्। फिल्ममा नायक जीवन भट्टराईको साथमा उषा रजक, सुषमा निरौला, घनश्याम जोशी लगायत कलाकारको पनि अभिनय छ। सार्वजनिक ट्रेलरमा नायिका रोशनीलाई केन्द्र भागमा राखिएको छ। उनलाई स्पष्ट रूपमा यौनकर्मीको चरित्रमा देखाइएको छ। ट्रेलरमा उनी र नायक जीवनको प्रेम सम्बन्ध पनि प्रस्तुत गरिएको छ। फेथ आस्थाको प्रस्तुतिमा तयार भएको यो सिनेमाकी कार्यकारी निर्माता रिना लामा हुन् दर्शकवृन्द र यो सिनेमा फागुनको 29 गतेबाट आउँदैछ। यसको ट्रेलर रिलिज भयो, टिजर दुईटा आयो र दर्शकहरूको मन जितिरहेको छ। रोशनी कार्की र लालिमाको टिमलाई धेरै धेरै शुभकामना छ।
दर्शकवृन्द, चलचित्र आबाट आमा रिलिज भएको सायद पहिलो हप्तामा काठमाडौँको अष्टनारायण हलमा नायक पल शाहसँग सिम्रन पन्त देखिन्। सिमरनलाई एउटै गाडीमा पल शाहले राखेर दर्शकहरूमाझ अभिवादन गरेपछि आखिर पल शाह र उषा उप्रेती बीचमा के खटपट भयो या यो टिम बीच के खटपट भयो, उषा उप्रेतीलाई किन पलले सँगै राखेनन् भन्ने चर्चा हामीले गरेका थियौँ। सिम्रन पन्त पल शाहसँग नजिक देखेकी छन् भनेर हामीले पनि विश्लेषण गरेका थियौँ। तर पछिल्ला समयमा तपाईँले हेर्नुभयो भने चलचित्रको प्रचारमा अझ भनौँ हल भिजिटमा नेपाल टुरमा सिम्रन पन्त देखेकी छैनन्। चलचित्रमा श्रीको क्यारेक्टर निर्वाह गरेकी सिम्रन पन्त देखेकी छैनन्, तर उषा उप्रेती र पल शाह नै दौडिरहेका छन्। हल भिजिटमा होस् या पूर्वका हलमा पुग्दा समेत होस्, पल शाह र उषा उप्रेती देखेका छन्, सिम्रन पन्त देखेकी छैनन्। दर्शकवृन्द, आखिर सिनेमा रिलिज भएको एक दुई सातासम्म चलचित्रको टिम सँगसँगै हिँडेकी पल शाहले समेत निकै नजिकको व्यवहार गरेका सिम्रन पन्त अहिले किन टाढा देखेकी होलिन्? आखिर सिम्रन पन्त र यसको टिमबीच खटपट भयो या सिम्रन पन्त अरू काममा व्यस्त भयो कारणले गर्दा सिनेमाको अहिलेको जुन सफलता छ त्यो सफलताको खुसी साट्न नपाएकी हुन्, त्यो हामीलाई थाहा छैन। तर उषा उप्रेतीसँग पल शाह टाढा भए भन्ने खबर आयो, तर अहिले उनी उषासँग नजिक छन्, तर सिमरनसँग नजिक भए भन्ने खबर आयो, सिमरनसँग टाढा छन्। अब यो सिनेमाको टिमको स्ट्राटेजी हो या के हो त्यो थाहा छैन, तर सिम्रन पन्त पछिल्ला दुई हप्ता यता सिनेमाको टिमसँग देखेकी छैनन् र उनी न त हल भिजिटमा देखिन् न त उनी पूर्वको टुरमा देखिन्, तर उनले सामाजिक सञ्जालमा सिनेमाको व्यापार, सिनेमाको केही कुराहरू भने सेयर गरिरहेको देखिन्छ। तर दालमा केही कालो छ भने जस्तै सिम्रन पन्त एकाएक टाढा हुनुले भने केही कुरा चाहिँ छ भन्ने कुरा बुझाउँछ। हेरौँ त्यो वास्तविकता हो या सिमरन आफ्नो कामले टाढा भएकी हुन्, त्यो हामी बुझे तपाईँलाई बताउँला। तर अहिले उषा र पल निकै नजिक देखेका छन्। राधा र कृष्णको जोडीलाई दर्शकले मन पनि पराएका छन्। श्री भने अलिकति टाढा देखेको अवस्था छ। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। त्यस्तै हाम्रो फेसबुक पेज हिट नेपाललाई पनि फलो गर्न नबिर्सनुहोला। भोलि फेरि हामी नयाँ विषयवस्तुको साथमा उपस्थित हुनेछौँ। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन तथा एडिटर सरोज मोक्तानको साथमा तपाईँको बिजी आवाजलाई बिदा दिनुहोस्। हिट नेपालको फेसबुक पेजलाई फलो गर्दै गर्नुहोला। नमस्कार, शुभरात्रि।